हेलो नमस्कार सबैजनालाई, फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल जस राईमा। अनि म चाहिँ अहिले मेरो अफिसतिरै छु। अब आज चाहिँ केही छिनमा पासाङसँग काफल खान, काफलको सिजन हो नि त, पानी पनि परिरहेछ, काफल मस्तले पाक्दैछ। काफल खानालाई जाने लाने भन्ने कुरा छ, कता हुन्छ चाहिँ थाहा छैन, अब गएपछि मात्रै थाहा हुन्छ। काफल चाहिँ अहिले एकदमै सिजन भएको मिठो, अहिले अर्ग्यानिक फल हो, फलफुल एकदम मिठो हुन्छ जे सिजनको बेला। पोहोर पनि गएको थिएँ म चौघरे एरियातिर, ललितपुरको चौघरे। यसपालि चाहिँ जान पाएको छैन, समय अलिक त्यस्तै छ, नजिकै कता हुन्छ छेउछाउ जाने। काफल चाहिँ अब कस्तो हुन्छ तपाईँहरूलाई, कस्तो हुन्छ होइन, कस्तो हुन्छ त थाहा छँदैछ तपाईँहरूलाई। कतिको पाइन्छ म यहाँहरूलाई देखाउँछु, कता गइन्छ त्यो पनि देखाउँछु, हेर्दै गर्नु होला है त। कालो ल्याएको कि कालो कालो चाहिँ मिठो हुन्छ नि, फेरि गुलियो हुन्छ, मजाले पाकेको हुन्छ क्या।
गुलियो।
अब त लगातार पानी परिरहेछ, त्यही भएर गजबको हरियाली छ, डाँडा काँडा वन पाखा सबै हरियाली। यता पनि रहेछ, बोट मात्रै रहेछ। हामी चाहिँ अहिले नुवाकोट आइपुग्यौँ फेरि, अचानक हिँडेको बाटो भएको भएर ऐसेलीहरू केही बाँकी छैन, सबै खाइसकेको रहेछ मान्छेले। पानी पर्न लागिरहेछ त, अँध्यारो छ हौ मौसम, चिसो पनि छ। त्यो माथि चाहिँ गाउँ देखिरहेछ, त्योभन्दा पल्लो डाँडा चाहिँतिर चाहिँ काठमाडौँ हो, यता चाहिँ नुवाकोट हो। खतरा घाम लागिरहेछ अहिले चाहिँ, अहिलेको अहिले घाम लाग्यो। सुन्दर गाउँघर सडकको छेउमा।
आएपछि सकियो नि, काटेर
क्यामेरा ल्याउन चाहिँ मिल्छ तर अरूलाई बाधा पुग्न हुँदैन भनेर छ। के स्तूपा भनेपछि पछि बनेको हो, यहाँ पहिला थिएन त नि।
त्यो भनिसक्यो, यो 3 वर्ष, 3-4 वर्ष भइसक्यो। ऊ सिसिटिभी पनि त्यहीँ
झरेकै थिएन त नि हामी त, खै। ए
ढ्याङढ्याङ्ग राखेको छ।
स्तूपातिर लाग्यौँ हामी। अनि बाइक त जानै थिएछ त यो बाटो हेर्दा त, किन नलग्यो त, लैजाउँ, सिङ्गल हिँड्ने भइहाल्यो नि।
जान्छ नि हिँड्नु आएको होइन के बाइक
आउँदाखेरि पनि सजिलो हुन्थ्यो त गुटुङटुङ,
उनी त हो। अनि के
मान्छे पनि बस्छ यहाँ।
बस्छ
ठुलो यस्तो स्तम्भ रहेछ यहाँ, कलर गइसकेको रहेछ। म त स्तूपा भनेको त पुरै बौद्ध स्तूपा टाइपको छ होला भन्न ठानेको नि त, जापानिज स्तूपा त्यस्तो।
जापानिज
ल यो चाहिँ जापानिज स्तूपा, टक्क बस्ने ठाउँ राख्दै रहेछ, अरू त केही छैन रहेछ।
यहाँबाट तल छरेको लालीगुराँस फरक।
यो बाटो चाहिँ धेरैचोटि हिँडेको, तर पनि हामी चाहिँ यहाँ पसेको थिएन। यस्तो रहेछ जापानिज स्तूपा। ल यस्तो छ। अनि यो ठाउँ त त्यहाँ सडक, यस्तो माथि घर बनाएर बस्नु त कति आनन्द हुने रहेछ।
हो नि, प्राइभेट घर भने चाहिँ खतरा हो यो।
प्राइभेट अनि पक्की घर 2-3 तलेवाला बरु, अनि कम्पाउन्ड सम्पाउन्ड लगाएर त्यता चाहिँ बाहिरतिर चाहिँ गार्डन त्यस्तो हुने खालको देखेँ मैले त बाबा। त्यस्तो खालको चाहिँ बनाउनु पाए त ए यस्तै ठाउँ मनपर्छ आफूलाई, कहाँ पाउनु यहाँनिर। यत्तिको सडक भयो भने त फेरि हामीलाई केही पनि चाहिएन, कार सार बाइक सबै आउँछ।
हानिदिने के हानिदिने हो,
अहिले त किन्न सकिँदैन, अब जापानिजले किनिसकेर हामीले कहाँ किन्न सक्नु।
जापानिजलाई दिने नि,
यतिको ठाउँ त साह्रो दामी हो नि यो त। अनि यतापट्टि के हो फेरि, यो मान्छे पोल्ने ठाउँ जस्तो छ त हेर्दा त।
यसलाई 15-20 करोड फालिदिने नि,
15-20 करोड चाहिँ कहाँबाट ल्याउनु,
अहिले चेक लेखिदिने हो, चेकमा त लेख्नु पाइयो त 15-20 करोड त।
चेकले दिनु पर्यो नि। हो माथि कुहिरो लागेको डाँडादेखि उता लागे कटेपछि चाहिँ काठमाडौँ हो, यो चाहिँ सबै नुवाकोट हो।
सायद काफल त्यही घना जङ्गलतिर पाउँछ र भित्र
भित्रभित्र त धेरै हुँदैन, ऊ त्यस्तोतिर सानोतिनो बुट्यानमा हुन्छ नि।
हो र।
यो म त आज झन्डै झन्डै चौकरे हिँडिदिएको। सुमित अङ्कललाई फोन गरेर जानु पर्ला, घुम्नु पनि हुन्छ। अर्को शनिबार जान्छु, ट्राउटतिर पनि जाने,
छ भाउ त
मजा हुन्छ त्यहाँ। पोहोर गएको त हामी दुईजना मात्रै, हिरू र म। यस्तो छ हे ए व्यस्त सडक हो, ट्रक टिप्पर गाडी सारा घुम्ने हिँड्ने ठाउँ हो।
आएदेखि टिप्पर सिप्पर छ
हामीले चाहिँ यहाँ पार्क गरेको थियौँ, त्यसपछि यता हिँड्दै गएको। काफल पाउने ठाउँ आइपुग्यो है, काफल पाउने ठाउँ। अब के काफल,
सबैकोतिर खिच्दै
काफल खाने हो नि त अब।
के पानी पाउने पानी पाउँछ
हामी चाहिँ यहाँ अब एकछिन बस्छौँ अनि काफल किन्छौँ, काफल खान्छौँ। है यता त भिड पो रहेछ त। ए गाउँघर
अस्ति त उसले कालो कालो बेचेको थियो,
यता काफल बेच्ने साउजी।
ए ठिकै छ यतिको।
त्यो बहिनीकोबाट लग्यो त हो नि अस्ति।
बहिनी थियो त्यो बेचेर
बेचेर गइसक्यो त्यो त लोसिया बहिनीको।
ए
दुई गिलास हालिदिउँ दाइ,
हालौँ न अब, के कस्तो छ अब पठाउनु।
एक गिलास चाख्नु न, चाख्नु।
अब थाहा भएको कुरा कालो हुन्छ, अर्को अलि अमिलो हुन्छ होइन त आले।
हो
यो यस्तो यस्तो चाहिँ मिठो हुन्छ, यो चाहिँ अलिक अमिलो हुन्छ।
हो यो यो
खट्टा मिठो।
यो अब सबै एकैचोटि यसरी खायो भने त्यही स्वाद आउने हो।
हो
ए ल हामी चाहिँ काफल किन्न लागेको, काफल किनेर खान्छौँ।
हामी चाहिँ काफल यस्तो काफल बेच्दैछौँ हामी। यहाँ दाइहरू काफल लिन आउनु भएको छ।
ल भन्नुहोस् कति रुपियाँ अरे भाइ?
दाइहरू मिलाएर यो गिलास सही हो दाइ होइन, यो वर्षमा एकचोटि फल्छ, यो अर्ग्यानिक हो, प्योर। यो कसै यो औषधि सौषधि हाल्ने त्यो हेर्ने यसले केही छैन, जङ्गलको अर्ग्यानिक प्योर माल हो यो।
जङ्गलको अर्ग्यानिक।
गाउँ पनि देखाउनु पर् पर।
गाउँ पारी गाउँ हो, अब मेरो गाउँ चाहिँ यहाँ माथितिर हो।
सक्यो यति हो कुरो।
यो खाएपछि गति पर्छ। ए पात हरियो हरियो है।
हरियो पात यो
ल बवाल छ। ल एक गिलास पहिला चाखौँ न त। हामी चाहिँ एक गिलास पहिला चाख्ने, मिठो रहेछ भने फेरि खाने, त्यस्तो छ कुरो।
काफल खाऊ है, काफल खाऊ बाजे, नमस्ते।
ल एक गिलास खै हो, पानी किनौँ न त एउटा।
खाऊ ज्यान बनाऊ। पानी त कता भने
काफल खाउँ, काफल पानी
पानी यहाँ पाउँदैन भाइ,
ऊ त्यहाँ ठेलामा राखेको छ हो।
त्यो ठेलामा छ पानी।
एउटा लिएर आउनु नि त। म यहीँ बस्दै गर्छु, यतै बसौँ, त्यता भिडभाड पनि छ।
हो
ल यो चाहिँ काफल बजार रहेछ होइन त?
हजुर यो काफल, स्ट्रबेरी, तरकारी।
ठाउँको नाम चाहिँ के अरे?
हजुर ठाउँको नाम थान भन्ज्याङ,
ठाउँको नाम थामभन्ज्याङ नुवाकोट,
सेल्फी डाँडा भन्छ यसलाई।
सेल्फी डाँडा पनि भन्छ। अहिले चाहिँ काफल बजार भन्छ तत्काललाई, सिजनभरिलाई।
अहिले यसलाई तत्काललाई यो काफल बजार हो। आउनुहोस् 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 खानुहोस्। काफलको हो, काफलको।
काफलको छ है, काफलको कहाँ एक गिलास छ काफल खाने हो।
हजुर काफलको दाइ हालिदिउँ।
प्राइस चाहिँ एक रुप्ता रहेछ सबै व्यापारीको है।
हजुर सबै एउटै हो, गाउँकै मान्छे सबजना।
राइट।
भने चङ्गायो भने
चङ्किन
कतिवटा बोलर चोत्ला नि ल
खोल्ने हल्ला बाइक चलाइदिनु।
माला थोडी।
बजार काफल बजार रहेछ। अहिले चाहिँ त्यहाँ अलिकति काफल किने, पासाङ चाहिँ पानी किन्न आएको थियो, फेरि अर्को ठाउँ काफल किन्न आएको। फेरि हामी चाहिँ तल्लो कर्नरबाट। खै कता हौ? ए तेरो यहाँ चेली फेला पारिहालेछ नि,
चेलीले ए क्यामेरा नदिनु, चेलीले घुम्नु भइसक्यो।
झन् राम्रो नि त नि। यो बहिनीकोमा चाहिँ गएर मालामाल किन्नु है काफल भनिदिन्छु नि त।
अब बहिनी आज आउने भोलि हराउने होला नि।
लु मिलाएर हालिदिनु नि त मलाई पनि। कति ग्लास लगेको?
मैले दुई ग्लास
मलाई पनि हालिदिनु।
नि मिठो पनि
ल बजाम बजाम,
सिजनको काफल है कति पर्छ?
टिपेर खानु पनि मजै आउँछ, अरूले टिपेको पनि मजै आउँछ होला। ए माथि त दामी रहेछ क्या गाउँघरको घर।
अर्ग्यानिक।
हामी चाहिँ यस्तो ठाउँमा बसेर काफल खाइरहेछौँ। थोरै अमिलो मिक्स छ नि त यसमा, पाकेको र कम्प्लिट न रातो रातो भएको अनि कालो भएको। यो कालो भएको चाहिँ मिठो हुन्छ क्या। ल
त्यो गेडा पनि निल्ने भयो भन्छ आमाले हो। मैले त फाल्ला
कहाँ मैले फालेँ, कान्छाले मात्रै खानु सक्दैन र अस्ति कान्छाले चाहिँ फाल्यो।
खान्छ खाइदिएले
खान्छ नि मजाले खान्छ। उयो चाहिँ आलु बखरा यो चाहिँ।
चिचिलै छ।
यता पनि बोटहरू यो काफलकै हो।
काफलको हो र यो?
उयो चाहिँ हो, यो हो नि
काफलको रुख त हामीले बाटो तल देखाएको थियो।
तल्लो चाहिँ चिलाउने हो फेरि, होइन नि।
ए काफल फलेको थियो अनि साइलाले टिपौँ भन्दै थियो।
यस्तो ठाउँमा बसेर हामी काफल खाँदैछौँ। यस्तो दामी पिच रोड, काफल चाहिँ यहाँ छ,
धुलो पार्ने हो कि यतिकै निल्ने हो?
त्यत्तिकै निल्ने हो नि।
निल्ने हो।
कुन देशमा कफी केलाई त मनसाप्रो जस्तोलाई खुवाएर अनि त्यसले बाहिर निकालेपछि अनि खतरा आएर कफी अरे।
महँगो
हामी पनि निकाल्ने हो नि त यो बाहिर
बिक्री हुन्छ, महँगो बिक्री हुन्छ।
मल हुन्छ, हल्का चपाएर टक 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 दिएर खाने हो क्या। उयो हो उयो हो
लास्टमा गेडा मात्रै त निल्नु मन नभएको जस्तो।
यस्तो गर्ने हो, सँगसँगै निल्ने हो। अस्ति आफूले लिएको गुलियो थियो जस्तो लागेको थियो, यो चाहिँ हल्का अमिलो रहेछ यो चाहिँ। तर अमिलो भए पनि यो हामी छोरा मान्छे भएर हो, छोरी मान्छेहरूले यस्तो दामी खान्छ झन्, के को अमिलो न समिलो।
यसै चटपट बनाउँदछ त खुर्सानी पनि ए त्यो लास्टमा सब त्यो उयो बाहिरको यो खाएर छोपेर गेडा मात्रै हुँदो रहेछ, खान निल्न गाह्रो हुँदो रहेछ। अलिअलि हुँदै
भर्खर भर्खर हुँदै खाने, अलिअलि हुँदै निल्नुपर्छ, गइहाल्छ नि, नजाने भन्ने हुन्छ।
अलिअलि निल्यो भने चाहिँ जाने।
काफल किन्ने बेच्नेको भिडै छ, यता पनि छ, तल चाहिँ अझै धेरै छ। त्यहाँ चाहिँ मैले अलिकति किनेर फर्केँ। ल आयो काफल, आयो काफल आयो, नुवाकोटको लेखको मिठो मिठो अर्ग्यानिक काफल आयो।
काफल आयो, काफल आयो, नुवाकोटको काफल ताजा ताजा, जङ्गलको शिवपुरी जङ्गलको।
ल लानुहोस् है, 100 रुपियाँ ट्वाक।
खोइ त मान्छे ल
ल काफल आयो है, काफल आयो, 100 रुपियाँ ट्वाक होइन?
हो, कहाँ सोधेर हुन्छ त, सही रेट हो नि। के निकाल्दै खाँदैछ क्या?
100 रुपियाँ ट्वाक निकाल्दै खान्छ। अनि मैले खाएको देखेपछि त किन्छ त नि, मिठो लाग्छ नि त, मिठो मानेर खाएपछि
ए अँ
त्यसपछि चाहिँ मान्छेले किन्ने हो क्या। ल आयो है आयो
अँ काफले जेठो,
काफले जेठो, आउनुहोस् है आउनुहोस्। अहिले त ठ्याक्कै म काफल बेच्ने जस्तो देखिरहेको छु होला, झोला बोकेको पैसा।
अँ ठ्याक्कै झोलामा पैसा।
ल हामी चाहिँ अब काफल किनेर, इस पासाङले पनि किनेको कसलाई हो, बाबाआमालाई हो कि गर्लफ्रेन्ड बुढीलाई हो कि,
काफल बाबालाई हुन्छ नि यार, गर्लफ्रेन्डलाई के को हो
किनेर हिँड्यौँ है हामी चाहिँ अब बाइक भएकोतिर। ए बजारै छ काफल बजार, गइदिउँ निस्कौँ। जा
के गर्ने भने?
के गर्ने भयो। हामी चाहिँ यहाँनिर यसरी काफल पोको पार्छौँ सुरक्षित साथ, त्यसपछि हामी बाटो लाग्छौँ काफल प्याक गरेर। काफल बोक्ने झोला चाहिँ यो हो, गुम्स्यो भने चाहिँ लतक्क हुन्छ, अनि पछि पुर्याउँदाखेरि मिठो हुँदैन, त्यसैले यो आइडिया गरे हो।
मेरो लानु, मेरो ताजा ताजा छ।
खतरा होटबाजी चल्दो रहेछ नि काफल बजारको त।
एक दुईजनाको भयो सब।
यति भए भइगयो नि, धेरै पर्नु पर्दैन क्या, भयो। ल यो पनि पारौँ त, म त्यो बोक्छु, ल त्यहाँ हालौँ, म बोक्छु।
ल यो
मैले चाहिँ 3 ट्वाक कुने, आफूले कति 2 ट्वाक, 1 ट्वाक त हामी दुईजनाले खायो। आमामामा भनेपछि त कति ट्वाक किनेछ है, 2 4 ट्वाक 6 ट्वाक किनेछ हामीले। एक ट्वाकको चाहिँ 100 रुपियाँ रे, यस्तो कुरा छ। एकछिन त रोकिने रहेछ है यो माहौलमा, यो माहौलमा जो मान्छे पनि रोकिँदो रहेछ क्या, किनभने काफल देखेपछि त जसको पनि मुख रसाउँछ अनि खानु परिहाल्यो। अनि यात्रु बसहरू, माइक्रोहरू, कारहरू त उसै पनि रोक्ने भयो, त्यस्तो गजब रहेछ है। फाइनल्ली हामी चाहिँ काफल खाएर काफल किनेर अब चाहिँ हामी बाटो लाग्यौँ।
तपाईँहरू पनि आउनुहोस् है, काठमाडौँबाट एकदमै नजिक काफल खान। लेखको अर्ग्यानिक काफल अहिलेको सिजन अनुसारको साह्रै मिठो हुन्छ। धेरैले त खाइ पनि सक्नुभयो होला। ल आजको भ्लग चाहिँ अब लगभग यति नै होला जस्तो छ। काफल खाएर डम्म अघाइएको छ। बाटो पनि गजबको छ, शीतल छ,